नमस्कार, मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। सडकहरू हेर्दै निहाल्दै जाँदाखेरि अहिले पनि सडक निकै नै खुल्ला, लगभग भन्नुपर्दा कम्प्लिट रूपमा मानिसहरूको आवत जावत कम देखिएको छ। मानिसहरू अहिले लकडाउनलाई सम्मानका साथ स्वीकारेका छन्। विश्व बजारलाई हेर्दै जाँदा नेपाली समाजले पनि हामीमा अब 80,000, 85,000 र बीसौँ हजार जस्ता मानिसहरूलाई रोग ल्याउनुभन्दा बरु केही दिन 5-7 दिन 10 दिन आफ्नो घरमा बस्ने, आफ्नो आफ्नो तरिकाले रमाइलो गर्ने भनेर लकडाउनलाई सम्मान स्वरूप लकडाउनलाई स्वीकारेको देखिन्छ। दर्शकबिन, कोरोना भाइरसको महामारी सँगसँगै मेकिङ नेपाल च्यानलले पनि विभिन्न ठाउँ विभिन्न जिल्ला जाने क्रम बढ्दो छ। घटनाक्रम यहाँहरूलाई जानकारी दिने क्रम जल्दो छ। हाम्रा केही साथी काठमाडौँमा छन् भने केही साथी काठमाडौँभन्दा अन्य जिल्लाहरूमा गएर त्यहाँको वस्तुगत अवस्था हामीलाई जानकारी दिँदै हुनुहुन्छ। यसै क्रममा यहाँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ, यो गोर्खा जिल्लाको अजिरकोट गाउँपालिका सिङजुङ गाविस वार्ड नम्बर 4 बालुवा बजारको बारपाक फेदी भन्ने ठाउँ हो। दर्शकबिन, यहाँ हामीलाई हाम्रा सहकर्मी शुक्र तामाङद्वारा यी सबै घटनाक्रमहरू हामीलाई रिपोर्ट दिँदै हुनुहुन्छ। मास्क पन्जा बिनै जसरी दसौँजना एकै ठाउँमा जमघट भएर बस्नुभएको छ, भोलि एकजनाबाट आएको रोगले एउटा गाउँै सखा पार्न पनि नसक्ला भन्न सकिँदैन। त्यही भएर सतर्कता नै सबैभन्दा पहिलो औषधि भएकोले यसलाई लिनको लागि अनुरोध गर्दछौँ। दर्शकबिन, यहाँहरूले हेरिहाल्नुभयो, केही मानिसहरू गाडीमा जबरजस्ती लकडाउनको अवस्थामा पनि आइदिँदा केही मानिसहरूलाई अप्ठ्यारो भएको छ भने केहीलाई सजिलो भएको पनि हुनसक्छ। तर ती सजिलो भइदिने हाम्रा गोर्खाली दाजुभाइसँग हाम्रो यति अनुरोध छ कि अहिले जुन अवस्था छ यो भाइरल बढ्दै गएको खण्डमा तपाईँ हामी सबैलाई गाह्रो हुने, सबैलाई दुःख पाइने अवस्था छ। त्यसैले सचेत भई सकेसम्म घर बाहिर ननिक्लिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ। दर्शकबिन, अहिले यो जुन खुल्ला रोड छ, केही हाम्रा गोर्खाली दाजुभाइले जानेर होस् या अन्जानमा बाहिर निक्लिनु भयो र उहाँहरूलाई सकेसम्म हाम्रो मेकिङ नेपाल टिमले अनुरोध गर्दछ बाहिर ननिक्लिनको लागि। र अन्य गोर्खाली जिल्लावासीहरू यहाँहरू हेर्नुहुन्छ, सम्पूर्ण रूपमा सबैजना आफ्नो घरमा हुनुहुन्छ, कोही पनि बाहिर निक्लिनु भएको छैन। बजारहरू खाली छन्, सडकहरू खाली छन्, पेटीहरू खाली छन्। मानिसहरू आफ्नो घरमा लकडाउन गरेर जुन सरकारको योजना छ, जुन कोरोना भाइरस विरुद्ध हामी लड्नुपर्छ, यसलाई नेपालबाट बहिष्कार गर्नुपर्छ, नेपाल भित्रिन दिनु हुँदैन भन्ने मान्यतालाई फलोअप गर्दै स्वीकार्दै गोर्खालीवासीहरू पनि सडकमा निक्लिनु भएको छैन। केही निक्लिनु भयो, तर अधिकांश जसलाई यो रोगबाट टाढिन मन छ, जसलाई यो रोग हाम्रो होइन, मानिस हाम्रा हुन् तर रोगहरू आफ्नो होइन भन्ने भनाइलाई स्वीकार्दै गोर्खालीवासीहरूले पनि सडक बाटोहरूमा कमै मात्रामा गएको देखिन्छ। र जो जानुहुन्छ उहाँलाई पनि हामी मेकिङ नेपालको तर्फबाट हामी अनुरोध गर्दछौँ, तपाईँ हाम्रो सानो गल्तीको कारणले भोलि नेपालले ठुलै दुर्घटना निम्तिने सम्भावनालाई नकार्न सक्दैनौँ। त्यही भएर होला तपाईँ हामी नै सचेत हुनुपर्छ। तपाईँ हाम्रै लागि आएको रोग हो। कतिपय कुराहरू सरकारका हुन्छन्, कतिपय कुराहरू पार्टीका हुन्छन्, तर यी कुराहरू, यी रोगहरू, यी भाइरल रोग कोरोना भाइरस जसरी अगाडि बढेको छ, यो न कुनै पार्टीको न कुनै सरकारको, यो तपाईँ हाम्रै घरमा हो। भोलि एकजनालाई फैलिसकेपछि यो भाइरलबाट धेरै मानिसहरू आफ्नो जीवन गुमाउनु पर्ने बाध्यता त छँदैछ एकातिर भने अर्कोतिर यसलाई निर्मूल गर्न सक्ने सरकारको अवस्था छ या छैन, यसबारेमा स्वयं हामी सबै नै अपडेट छौँ। एकजना पत्रकार, एकजना व्यक्ति मात्र नभएर सिङ्गो नेपालीलाई पनि एउटा पोटेन्सियल सम्भावित कुराहरू हामी सबैलाई थाहा नै छ। दर्शकबिन, अझै पनि हामी हाम्रा साथी शुक्र तामाङ जुन ठाउँमा गएर भिडियो बनाउँदै हुनुहुन्छ, त्यहाँ अधिकांश कुराहरू राम्रा देखिएका छन्। अधिकांश गोर्खालीहरूले लकडाउनलाई स्वीकार गरेर आफ्नै घरमा बस्नुभएको छ। तर केही दाजुभाइहरू जसले अलिकति नेग्लिजेन्स गर्नुभएको छ, हातमा पन्जा पनि छैन, मास्क पनि लाउनु भएको छैन र सडकमा निर्ढुक्कसँग बस्नुभएको छ। यहाँहरूलाई यसबारे कतिको थाहा छ या थाहा छैन हामीले सोध्न त सकिनौँ, तर एउटा हामी अनुरोध गर्दछौँ, यो रोग यदि कुनै कारणवश तपाईँ हाम्रो समाजमा भित्री हालेमा यसलाई बाहिर निकाल्न सक्ने हामीमा क्षमता भन्ने दर्शकबिन पक्कै पनि छैन। र हामी बधाई दिन चाहन्छौँ ती सबै मानिसहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई जसले लकडाउनलाई स्वीकार गर्नुभयो, जसले सरकारको आवाज, सरकारले लु मलाई अप्ठ्यारो छ, हामीलाई अप्ठ्यारो छ, हामी मात्र होइन तपाईँहरूको साथ पाएको खण्डमा यो रोगलाई हामी नियन्त्रण गर्न सक्छौँ, तर तपाईँहरू हामीसँग प्रत्यक्ष साथ दिनुहोस् भनेर जुन रिक्वेस्ट गरी लकडाउन बनाइयो, यसको स्वीकार गर्ने दाजुभाइलाई पनि हामी धेरै नै welcome र धेरै नै धन्यवाद दिन्छौँ। र केही कुराहरू दर्शकबिन अघि नै भिडियोमा देख्नुभयो, केही हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो अननोन हुनुहुन्छ, कृपया तपाईँहरू संचार।